खास गरेर हामी मानव बेचबिखन विरुद्ध काम गर्दै आएका छौँ र उद्धार र स्वदेश फिर्ती खास गरेर हामी गर्दै आएका छौँ। पछिल्ला करिब 9 वर्षदेखि हामी लगातार त्यो कार्य गर्दै आएका छौँ। त्यसै सन्दर्भमा आज हामीले मधेस प्रदेशका 7 जना महिला तथा बालबालिकाहरूलाई बिहारको विभिन्न ठाउँबाट, जस्तो कसैलाई चाइल्ड लेबर गराइँदै थियो, कसैलाई भगाउँदै थियो, कसैलाई भिख माग्नको लागि लैजाँदै थियो, त्यस्ता बालबालिकाहरूलाई त्यहाँको पुलिस, त्यहाँको प्रशासन, नेपाली राजदूतावास र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आज हामीले मधेस प्रदेशको डिआइजी कार्यालयमा लिएर आएका छौँ, जो कि अहिले उहाँहरूको परिवार पनि आइरहनु भएको छ र परिवारसँग आज हामी परिवारको पुनर्मिलन गराउँदैछौँ। र यसमा साथ सहयोग गर्ने यहाँ नेपालका पनि संस्थाहरू हुनुहुन्छ, अभियान हुनुहुन्छ, 104 छ, डिआइजी अफिस छ र विभिन्न डिपिओ मतलब कि यो जिल्ला प्रहरी कार्यालयहरू हुनुहुन्छ। उहाँहरूको सबै संयुक्त पहलमा आज यो कार्य हुँदैछ। भारतको विहारका केही जिल्लाहरू जस्तो दरभङ्गा छ, सुपौल छ, त्यसपछि तपाईँको अररिया छ, अनि दरभङ्गा छ, यिनी अलग अलग जिल्लाहरूबाट हामीहरूले उद्धार गरेर एकजना बालिकालाई कसैले लहलहैमा लगेको र अरू केही बालकहरूलाई त्यो मखाने बनाउनको लागि केही बालकहरूलाई तस्करी गर्ने गराइन्छ, जो कि साना साना बच्चाहरूलाई लगेर जोखिमयुक्त कामहरूमा लगाउने गरिन्छ। त्यो कामको लागि ट्राफिकिङ भन्छौँ हामीहरूले, तस्करी। त्यो तस्करी गराउँदै गरेको अवस्थामा त्यो बालकहरूलाई पनि लिएर आएका छौँ। उनीहरूको उमेर 6 वर्षदेखि लिएर 17 वर्षको बिचमा रहेको छ बालबालिकाहरू।
यहाँ आफ्नो परिचय एकचोटि हजुर भन्नुहुन्छ।
मेरो नाम नवीन जोशी, म किन इन्डिया दिल्लीबाट। हुन्छ, अब लग्ने मान्छे त्यो बाटामा हामी भेटिएको हुन्छ र केस सुरुवात भनेको नेपालबाटै सुरु भएको हुन्छ। जब केस जहाँबाट सुरु भएको हुन्छ, जहाँको प्रशासनले पुलिसले पनि त्यही भन्छ कि जहाँबाट सुरु भएको त्यहीँबाट केस गराउनुहोस् भन्ने कुराहरू हुन्छ र खास गरेर नेपालबाटै त्यो केस प्रक्रियाहरू सुरु गर्ने पर्ने हुन्छ। त्यसको लागि हामीहरूले पुलिस प्रशासनसँग कुरो गरिरहेका छौँ र परिवारहरूसँग पनि कुरा गरिरहेका छौँ, ताकि उहाँहरूले जाहेरी दिएर र छानबिन भयो भने यो समस्यामा समाधान हुन्थ्यो। किनकि खास गरेर अहिले सबैभन्दा बढी हामीले हेर्दाखेरि बालबालिका तस्करी हुने, जाने र जोखिममा पर्ने भनेको सबैभन्दा बढी मधेस प्रदेशबाटै देखिएको छ।
म मानव बेचबिखन ब्युरोमा एसपी हुँदाखेरि बसेको थिएँ। त्यतिखेर पनि हामीले चाहिँ इन्डियाबाट विभिन्न ठाउँबाट यसरी हराएका महिला बालबालिकाहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याएर त्यो अनुसार व्यवस्थापन गरेका थियौँ। र आज यहाँहरूसँग फेरि यहाँ बस्दा मधेस प्रदेश प्रहरी प्रमुखको रूपमा पनि आएर पनि मैले यो गर्ने अवसर पाएको छु, त्यसमा खुसी लाग्छ। र अब एउटा समस्याको रूपमा रहेको यो जस्तो हाम्रो बालबालिकाहरू चाहिँ यो सानै उमेरमा यसरी समाजमा आफ्नो घर छोडेर अन्यत्र जाने यो विषय चाहिँ एकदम जटिल विषय हो, यो संवेदनशील विषय हो। हामीले हाम्रो आफ्नो बालबालिकालाई कसरी सुरक्षित गर्ने, उनीहरूको पालन पोषण, शिक्षा दीक्षा र उनीहरूको भविष्यलाई कसरी सुनिश्चित गर्ने, उनीहरूको सुरक्षा कसरी गर्ने भन्ने लगायत विषय चाहिँ हामी सरकारमा बस्ने र समाज र घर परिवार सबैले संवेदनशील भएर चाहिँ सोचेर काम गर्नुपर्ने हुन्छ। किनभने बालबालिका भनेका भविष्य हुन्। अहिले उनीहरूको हामीले सुरक्षा र सम्वर्धन गर्न सकेनौँ भने हाम्रो भविष्य पनि, हाम्रो देशको भविष्य पनि त्यो अनुसार जोखिममा पर्न सक्ने अवस्थाहरू हुन्छ। अब यो अहिले हामीले निरन्तर हाम्रो चाहिँ जस्तो हामीले तथ्याङ्क हेर्दाखेरि पनि हाम्रो दैनिक रूपमा बालबालिका हराएको तथ्याङ्कहरू हामीलाई आइरहेको हुन्छ। रिपोर्टिङहरू प्रहरीमा विभिन्न जिल्लाबाट, मैले भने 8वटा जिल्ला, तराईको 8वटा जिल्लाको हामीले चाहिँ अहिले हेरिरहेको अवस्था दैनिक रूपमा चाहिँ बालबालिकाहरू मिसिङ भएको उहाँहरू प्रहरीमा उजुरी आउँछ। र कस्तो हुन्छ भन्दाखेरि उजुरी आउँछ, अघि न नवीन सरले भन्नुभयो आउने हराउने बित्तिकै भन्नुभयो। अब कस्तो हुन्छ, खेल्न गएको छ, स्कुल गएको छ, साथीकोमा गएको छ भन्दा भन्दै त्यो चाहिँ के हुँदो रहेछ भने 24 घन्टा 8 घन्टा होइन, आजको भोलि मात्रै आउँदो रहेछ कि उजुरी। तत्काल हुने भने त हामीले तत्काल बोर्डरमा त्यो अनुसारको हुलिया पायो भने तत्काल हाम्रो चाहिँ पुलिसलाई एक्टिभेट गरेर त्यो अनुसार खोज तलास गरेर त्यही अनुसार पत्ता लगाउने अवस्था हुन्छ।
तर त्यो कस्तो हुन्छ भने 12 घन्टा 24 घन्टा पछि हामीकोमा आउँदाखेरि चाहिँ त्यतिन्जेलसम्म चाहिँ हाम्रो बोर्डर क्रस भइसकेको अवस्थाहरू हुने र अनि पत्ता लगाउन धेरै समस्या हुने। अनि यसरी विदेशमा भएको, अब यहाँ नेपालमै भएको त हामी पत्ता लगाइहाल्छौँ, त्यसमा त खासै एक दिन दुई दिनभित्र सही पत्ता लागिहाल्छ, थाहा भइहाल्छ। तर विदेश बोर्डर काटिसकेको हकमा चाहिँ अनि फेरि अब त्यहाँ गएर खोज्नलाई फेरि हाम्रो संयन्त्र पनि आफै हामी सबै ठाउँमा जान पनि गाह्रो हुन्छ र फेरि त्यहीँनिर छ भन्ने कुरो पनि थाहा हुँदैन, खोज्नलाई त धेरै समस्या छ। त्यसकारण हामीले हाम्रो राज्यको अरू संयन्त्रहरू अब जस्तै नवीन सर जस्तो के अरे विदेशका चाहिँ सरकारी संयन्त्रहरू प्रहरीसँग समन्वय गरिरहेको हुन्छौँ। हाम्रो राजदूतावास पनि छन् विभिन्न देशहरूमा, जस्तो अहिलेको हकमा चाहिँ इन्डियामा भएको नेपाली दूतावास, अनि जस्तै किन इन्डिया लगायतसँग चाहिँ उहाँहरूसँग हामीले चाहिँ यस्तो हाम्रो हराएको चाहिँ तपाईँहरूसँग यस्तो छ, समन्वय गरेर त्यसै खोज तलास गर्ने र फेला परेमा हामी चाहिँ समन्वय गरेर त्यहाँ ल्याउने प्रयास गर्छौँ। त्यो अनुसार गर्नु होला भनेर हामी समन्वय चाहिँ कम्युनिकेट भइरहेको हुन्छ, त्यही अनुसार हामीले खोज तलास गर्छौँ।